भयो। सल्युसन त रुन पर्यो नि त, त्यो पागल जस्तो त्यो रुएर रुएर मात्र म देखिँदैछु मेरो क्यामेरामा। बरु अघि मैले आँखा धोएर आउँछु।
केही बुझेको होइन क्या, म त ठुलो खालको।
भित्रैबाट त भक्कानेरै रुनु मन लागेको। आशा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। अहिले चाहिँ हामी हिँड्दैछौँ बाटै बाटो, पुगुलले साइकल डोराउँदैछ। अनि यहाँनिर झोलामा चाहिँ के छ, यो के कसलाई लगिदिएको जस्तो लाग्छ तपाईँहरूलाई? मैले झुट बोलिदिउँ ठाउँको ठाउँ। यो चाहिँ हामीलाई आएको छ लन्डनबाट पार्सल। वा त्यस्तै वा भन्छ पुगुली।
अनबक्सिङ चाहिँ अहिले उहाँ गएर गर्नेछु।
के अरे, आमा पोखरीमा गएर हामी अनबक्सिङ गर्छौँ।
अनबक्सिङ चाहिँ अहिले उहाँ गएर गर्ने।
के के छ आखिर, के के आयो त यो झोलामा भनेर चाहिँ हामी तपाईँहरूलाई आमा पोखरीमा गएर देखाउनेवाला छौँ। तर मलाई थाहा छ साथीहरू यो झोलामा के छ भनेर। यो झोलामा जुत्ता छ अनि लाएर मैला भएको लुगाहरू छ। हामी चाहिँ जाँदैछौँ कि अहिले आमा पोखरी लुगा धुनको लागि। अनि अहिले भर्खरै कति सात बज्नु लाग्यो, 7 बजिसक्यो होइन, 7 बजे कि 8 बज्यो, 8 बज्यो। अनि 8 बजिसकेको छ। अनि बिहान बिहान जानुपर्छ क्या साथीहरू, गर्मीको महिना छ नि त।
पानी पर्छ।
अनि गर्मीको महिनामा मान्छेहरू यहाँ हाम्रो ठाउँको मात्र मान्छे आउन्न क्या। आमा पोखरी भनेको त अब एउटा घुम्ने ठाउँ हो नि त साथीहरू, पार्क जस्तो हो होइन, डेटिङ स्पोट पनि हो, पिकनिक स्पोट पनि हो, भुराहरूलाई त्यस्तो पिङ सिङ चिप्लेटी खेल्ने त्यो सबै ठाउँ हो क्या। अन्त घुम्ने ठाउँ भएकोले गर्दाखेरि अनि अझ अब घुम्ने आउने मान्छे त त्यहाँ पौडी खेल्ने कुरा त भएन। तर पनि यो गर्मीको महिनामा चाहिँ स्पेसली मान्छेहरू चाहिँ उता धरान साइडबाट बेसी आउनुहुन्छ क्या पौडीहरू खेल्न, सेकुवाहरू पोलेर खान, त्यसको लागि एकदम धेरै आउनुहुन्छ नि। बेसी मान्छेले पौडी खेलेपछि पानी मैला भइहाल्छ क्या साथीहरू, त्यही भएर बिहान बिहान जानुपर्छ क्या। अनि बिहान बिहान गएपछि त अनि पानी सफा हुन्छ, सफा पानीमा चाहिँ लुगा धुन पाइन्छ भनेर चाहिँ पुगुललाई मैले बिहान बिहान फोन गरेँ। म जीवनमा पहिलोचोटि त नभनौँ साथीहरू, कलेज जाने बेला त बिहान बिहान उठिरहेको हुन्छु नि त। जे होस् आजकल क्या अब नत्र त म त 9, 10, 9 बजी त उठ्दिनँ नि त। अब रातभरि पनि एडिट गरेको हुन्छ, निन्द्रै पुग्दैन, अनि सुतेको सुते सुतेको सुते हुन्छ। अनि आजकल चाहिँ म छिटो उठ्छु होइन। सो अनि अब आज चाहिँ हामी साइकलमा जाँदैछौँ साथीहरू होइन। अनि रमाइलो भइरहेछ। बाइकलाई कति बाइकमा कुद्ने क्या, कति बाइकमा कुद्ने। यो बाइकले त भन्नुहुन्छ भने बानी राष्ट्रै बिग्रिँदो रहेछ, बाइक बिना हिँड्नै नसक्ने भयो क्या। अब म यहाँ घरदेखि पर दोकानसम्म जाँदा, यो पुग्ली घरसम्म जाँदा नि बाइकमा जान्छु नि त होइन। बाइक भएन भने त के भएन के भएन जस्तो त्यस्तो खालको फिल हुने क्या। अनि हो यसरी त हुँदैन, यसरी त हामीले बानी बिगार्न हुँदैन साथीहरू, यो त साह्रै गतिलो बेहोरा त होइन भनेर चाहिँ आज हामीले बाइकलाई साइड लाएर हामी जान्छौँ साइकलमा। कस्तो हेर्छ आँप चोरेर भला आत्मी भएको। मामा, माइजू, माइजू एउटा कुरा भनौँ, पुगुलीले आँप चोरी भर्खरै एउटा आँप चोरी हो सुटुका नि भला आदमी भएर आउँदो रहेछ।
होइन
त्यहाँ माइजू त्यहाँ हुनुहुन्छ, तँलाई लाज नहो कि। ल खानु है, खानु पनि भन्नुभयो। यस्तो साथीहरू अब अर्काको भएदेखि चाहिँ खासै आँट पनि आउँदैन थियो होला, तर अब आफ्नै मामा माइजूकोमा चाहिँ अलिकति मनले जितेर पनि चोर्छौँ क्या हामी चाहिँ। ए आँट चोर्नुलाई मात्रै डोरा भने कि चोरिहाल्यो त्यहाँ त्यहाँ पुगी। अब साथीले यो ठुलै काम गरेकी चाहिँ अब यसको चाहिँ गएर व्यवस्था गर्नुपर्ने हुन्छ आमा पोखरीमा कि। सो साथीहरू अब अहिले चाहिँ हामी आमा पोखरीभित्र छिरिसक्यौँ। अनि हामी त यत्रो धेरै लुगा लिएर आएको छौँ नि त। अनि दिदीले भन्नुभयो अबदेखि लुगा धुन पाइँदैन अरे। राम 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 राम, अब ठिकै छ, अब होला नि त केही न केही कुरो, त्यहाँ माछालाई असर पर्छ अरे। अनि मैले बुझ्नु नसकेको कुरा चाहिँ अब यो पोखरी छ नि, अब बोटिङहरू हुन्छ होइन, अनि यहाँनिर त माछा हालेको छ नि त। यता त कसले धुन्छ र, हाम्रो त उता पारिपट्टि हो नि त पौडी खेल्ने उयो गर्ने त होइन। अनि अब ठिक्क अहिले छिरेको भन्नुभयो कि लुगा त धुन पाइँदैन थियो, अब आज आइहालेछौ, अब अर्को फेरिदेखि चाहिँ नआउनु अरे क्या लुगा धुनु। हेर्नु त हाम्रो यो बचपनदेखिको लुगा धोइराखेको, पौडी खेलिराखेको हाम्रो त निशानै मेटाइदिने भयो नि। हाम्रो त त्यो एउटा पहिलाको जुन मेमोरी थियो, मेमोरी नै सखा पारिदिनु हुने भयो। अबदेखि यहाँ लुगा धुन नपाइने भयो, लुगा धुनु नपाइने भयो, पापै भयो। अब कहाँ जाऊ त नि साथीहरू लुगा धुन, माछालाई असर पर्छ अरे। त्यहाँ चाहिँ माछा कहाँ छ?
खोइ
त्यहाँ त माछा हालेकै छैन नि, मतलब त्यहाँनिर चाहिँ त्यो उयो वाला माछा छ क्या, आफै ऊ भएको जिन्दगी पाएको माछा छ क्या, त्यो खोलातिर आफै हुन्छ नि।
अब यताको यो ठुलो पोखरीमा चाहिँ माछा हालेको छ, यो चाहिँ हामी पनि बुझ्छौँ, यतातिर त गर्न मिलेन होइन। तर उता त त्यो भनेको त त्यो त आफै निक्लेको माछाहरू छ, खोलामा त माछा भइहाल्छ नि त। अनि त्यो माछालाई त के असर पर्छ र? यस्तो नबगेको पानीमा चाहिँ असर पर्न सक्छ, त्यो पानी त बगेको बगेछ, त्यस्तो फरक त नपर्न पर्ने हो। तर पनि अब ठिकै छ, उहाँहरूले भनिसकेपछि ठिकै छ। अब ए पुकुलीको बाबाको यो साथीहरू, पुकुलीको बाबाको फोटो पनि छ।
हाम्रो बाबा
ओइ यत्रो भइसक्यो तिमीहरूको बाबाको यो बनाएको, मैले त उनै गरेको थिइनँ।
भाइरस दाइहरू सब यहीँ बनाइरहेको हुन्छ,
यहाँ टिकटक बनाइरहेको थियो नि भाइरसले। यहाँ पुकुलीको बाबा हो, देख्न सक्नुहुन्छ।
तर म चाहिँ बस्नु हुँदैन।
तेरो नाम छ कि छैन?
मेरो नाम कहाँ छ भने नि,
वर्ष कि छोरा छोरी नाति जित कता हो तेरो नाम कहाँ हो?
ए
यी कोपिला, यी पुकुलीको नाम कोपिला, यो जेनिसा अनि यो अभिषेक, यिनीहरू दिदी भाइ तिनजना हो नि त।
छोराछोरी
यो चाहिँ पुकुलीको बाबाको नाममा बनाएको फलैचा हो। यसरी मान्छेको फिलिङ्सलाई हर्ट गर्ने हो त साथी, होइन? यो बच्चैदेखि पौडी खेलिरहेको ठाउँमै अब लुगै धुनु नआइज भनेपछि त अब के चाहिँ गर्ने हो त? भर्दैछ बेबोले बोक्रै सबै तात्नु
नतासो, त्यस्तो तासोको मिठो हुँदैन।
चोरेपछि अब सदुपयोग पनि गर्नु पर्यो नि त। मिठो छ त,
गुलियो छ,
मतलब गुलियो पनि होइन, अमिलो पनि होइन, मिठो मिठो खालको अमिलो क्या।
कोही पलाउन आँटेको रहेछ है।
अब यो खाएपछि चाहिँ कस्तो हुन्छ भने एकछिनमा हाम्रो दाँतको पाप हुन्छ नि, एकछिनमा अहिले भात चबाउन पनि सिरिङ सिरिङ हुन्छ क्या।
तर अमिलो छैन है।
अमिलो त्यस्तो साह्रो अमिलो नि होइन, गुलियो पनि होइन, बिचमा मिक्स छ क्या।
मम्मी छ नुन खुर्सानीसँग खानु पाए झन् मिठो हुन्थ्यो होला। त्यहाँ नजिकै भएर मात्रै चोरेको क्या, माथि भएको कसले चोर्थ्यो? फेरि फेरि चोर्नुपर्छ किनभने गुलियो खालको रहेछ नि त।
ओइ सयल त हेर्नु है माइजू, त्यो कम भयो हरायो भने एउटा चिज पनि ल्याएको छु।
चोरिन हौ।
के बुझ्यो?
केही बुझेको होइन क्या, म त ठुलो खालको रहेछ भने क्या। त बाँदरले खाने कोला पो त। बाँदरको हातमा नरिवल भनेको यही हो।
यो त बाँदरको हातमा केरा चाहिँ भयो। अब चाहिँ हामी ढिला नगरिकन हाम्रो लन्डनको गिफ्ट अनबक्सिङ गर्नेछौँ।
ए अनि झन्डै देखाइदिएको हौ अनबक्सिङ गर्ने सुरुमा।
आधी आधी त अनबक्सिङ भइसकेको छ।
ल ल छिटो भयो।
सो हामी हाम्रो लन्डनको गिफ्ट अनबक्सिङ गर्न गइरहेका छौँ, देख्न सक्नुहुन्छ।
सो अब
ओहो कति धेरै लुगा रहेछ, ओ my God.
Wow,
फेरि भन्न वाउ वाउ भन्न फेरि वाउ, कति धेरै।
बेबोको चस्मा देखियो। वाउ वाउ, एक दुईवटा चाहिँ मलाई पनि देऊ ल, बा बराबरी लाम ल।
आमा मोजा पनि कति धेरै रहेछ। खोइ एउटा लुगा चाहिँ यहाँ ढलिसकेको छ, देखिनुहोस्। आमामा
वाउ, फेभरेट बेबोको कलर।
wow,
wow,
oh my God, so many shoes,
यसको जुत्ता हेऱ्यो भने त हाम्रो भाइहरूले लाउनु जत्रै छ।
pink color, oh my God, so pretty color, so multi color.
wow, कस्तो राम्रो क्या।
Last one.
Wow, यो त पुरानो जुत्ता हो नि फेरि, वाउ भन्नु पर्दैन, धेरै पहिलाको जुत्ता हो।
1 2 3 4। ल साथीहरू, यिनीहरू चाहिँ अब हामीले अनबक्सिङ गरेर अब सबै धुन पर्ने हुन्छ है।
हाम्रो गिफ्ट चाहिँ अनबक्सिङ भइसकेको छ।
अनि यो के भन्छ, यो ब्याग पनि धुनै ल्याएको। आमा यो ब्याग होलीको ब्याग, होली खेल्दाखेरि रङसँग बोकेको, अहिलेसम्म रङ्गिनै छ।
यो होलीको ब्याग हो, होलीमा
यसलाई चाहिँ धोएकै थिइनँ, यसलाई मैले हेला गरेर राखेको थिएँ। अब यसको आज सम्मान गर्नुपर्ने छ। त्यहाँदेखि मैले के ल्याएको छु, जालो, साबुन,
के ए साबुन कस्तो डल्लो मल्लो गोलो मोलो।
चार पात। कसरी गोलो यो, कसरी गोलो?
ए म त छोटो यस्तो यस्तो
त्यही भएर स्कुल जाऊ भनेको साथी मैले तिमीलाई।
छोटो खालको रहेछ नि। अनि कि साथीहरू, हामीले चाहिँ लुगा चाहिँ यहाँ बेबोले धुँदैछ, म चाहिँ पखालिदिँदैछु भन्दा नि बसेर हेर्दैछु। यहाँ जुत्ता हेर्नु न, जुत्ता रास छ,
यत्रो जुत्ता छ र पनि हिँड्ने बेलामा हुँदैन, कति रिस उठ्छ त्यति बेला।
हुँदैन, सक्छ न सक्छ।
बच्चा बुच्चीको जस्तो रास छ। अनि हामीले चाहिँ यति लुगा धोइसक्यौँ। अनि हामी सबै लुगा धोइसकेर हामी चाहिँ पौडी खेल्नुपर्ने हुन्छ। तर खासमा बेबो चाहिँ नखेल्ने भन्दै थियो, भयो होला है।
फाइनली अब अहिले चाहिँ हाम्रो लुगा जुत्ता सबै धोएर भ्याइसकेको छ। अब चाहिँ हामी साथी साथी मिलेर पौडी खेल्नु पर्छ। ओम सफर हो सफर आइआइक्यो के भन्छ, एक एक नम्बर के हौ?
एक नम्बर, एक नम्बर
ए म त एकछिन एकछिन भन्छु नि, नाच्न एक नम्बर बाला आउँदैन।
आउँदैन।
एक नम्बर तुझे सिम्पल, अनि के भन्छ, ए यस्तो सुन्दर त्यो डिम्पल ए सेकी सेकी।
अनि डिम्पल
I like परसम्म पुग्ने हामी पारिसम्म। कस्तो लाग्यो त साथी? एक नम्बर, एक नम्बर भयो। कस्तो लाग्यो त? म त नुहाउँदिनँ, त्यही भएर तँलाई छिराइदिइहालेको। आमामा थोरै झलल बलेको छैन हौ पुगुली। राम्रो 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 राम्रो। छ्या, त्यस्तो त कसलाई आउँदैन, त्यस्तो त सबैलाई आउँछ नि।
कस्तो मजा आयो त,
घोप उल्टो सुल्टो हान्दैन, घोप्टो परेर खुट्टामा खुट्टा माथि गर्छ, त्यो त आउँछ होला नि त।
आउँदैन त।
ए तट, यसले त बेजत गर्ने रहेछ। तर देख्नुभयो साथीहरू, बिहान आउनुको फाइदा चाहिँ हो कि पानी कति सङ्लो छ। पुगुली पानीमा डुब्दा पनि यसको तिग्रा देखिन्छ। त अहिले पुगुली चाहिँ बाहिर निक्लिसक्यो। मलाई यति कुराको विश्वास छ कि पुगुलीले चाहिँ मलाई बदला लिँदिन, नत्र अहिले होइन यसको ठाउँमा ए पुगुलीले मलाई यहाँनिर झुकाएर यसले मलाई ढालेको भए मैले बाहिर निक्लेर यसलाई मैले कसरी घिसारेर कसरी हुन्थ्यो, मैले यसलाई छिराउँदै छिराउँदै क्या। तर मेरो पुगुली त्यस्तो छैन। मैले साथी चाहिँ लाखौँ हजारौँमै एक पाएको। तपाईँहरूलाई के लाग्छ? तँलाई त म घरिघरि त्यस्तै गरिदिइराख्छु, त्यस्तै गरिदिइराख्छु, त्यस्तै गर् खै माछाले त्यो नुहाउनु छ र के बाटोमा उभिन्छ आएर त्यही नुहाइराख्न। अब आफूलाई त सुरुमा त खासमा त हामी घरबाट नुहाउने भनेरै आएको, अब त्यो अघि नै त्यहाँनिर अब यहाँनिर त लुगा सुगा पनि धुन नपाउने भनेदेखि मलाई अलिकति नराम्रो फिल भइरहेको छ क्या साथीहरू, बुझ्नु भएन। अबदेखि त म त आउँदिनँ होला, आमा पोखरी पनि आउँदिनँ होला सायद, होइन? आमा पोखरीको मेरो लास्ट भिडियो होला क्या साथीहरू। त्यसपछि यसको दिल गार्डन गार्डन भयो। यो अचम्मै पऱ्यो किन थाहा छ तपाईँहरूलाई? म जुम गरेर देखाइन्छु ल। त्यहाँ लटरम्मै लिची फलेको देख्नुभयो हो? यो देखेर यसको यहाँबाट दिल गार्डन गार्डन भयो। छोड्दै आकाशको फल आँखा तरी मर। अब उयसमा टिकटक बनाए त हो नि, फेरि चित्त बुझाउँछु सुने औकात छैन भनेको अब टिकटक बनाए मात्र हो साथीहरू। अब के गर्नु, त्यही भएर आफ्नो घरमा पनि बोट बिरुवा रोप्न पर्छ क्या साथी। मेरो घरमा त एउटा फलेको छ त, मेरोमा त त्यो पनि छैन होला, मेरोमा त फलेको छ एउटा। हेर्नु त साथीहरू, म यहाँ हिँड्दैछु, आफ्नो साथी भने उहाँ कहाँ पुगे कुदाउँदै ऊ गइस। ल ल ल राम्रो छ, ल ल ल ल साथीहरू, म चाहिँ कुद्छु। अनिल दाई जस्तो कुद्नु पर्यो। ओइ ओइ बाख्रा, म कुदेको यो पाठाहरू सबै तर्सेर गट्टङटङ मसँग छ। पुकुली त उता नफर्की। साथी आया, वाउ क्या क्या मौसम है। आयो
के अप्ठ्यारो बाटो पनि
बाटो कस्तो छ यसो सोचेर विचार गरेर हिँड्नु। के भागी उता नै फर्किन्छ हाले। कहिले न मैले साइकल कुदाउने। अब मेरो साथी
यहाँ त ठुलो जस्तो
मलाई फेरि उयो गर्ने आउँदैन क्या, सान्त्वना दिने आउँदैन।
भयो भयो नाटक
म ल गर्छ नि अब बिचरा।
जम्प
ए पापै भएछ साथी, तेरो हिलो लागेछ यहाँ।
हो
मलाई उ गर्नै आउँदैन हौ साथीहरू। त्यो मान्छेलाई के भयो भने त्यो कहिलेकाहीँ कस्तो सिरियस मोमेन्ट हो नि, अब है ला ला बिचरा यस्तो भन्नै आउँदैन, मलाई कस्तो अप्ठ्यारो लाग्छ क्या। अनि अब मलाई कसैले एकदमै हुन्छ नि, अब कहिलेकाहीँ त सिरियसवाला पनि टाइम हुन्छ नि, अनि कति मान्छेहरू सम्झाइरहेको बेला पनि सुन्छु कि, अनि मलाई त्यति बेला चाहिँ सुन्नु चाहिँ म सुनिरहेको हुन्छु, मनमा पनि लिन्छु राम्रो कुराहरू सुनेर होइन, तर त्यति बेला मलाई रियाक्ट चाहिँ गर्न आउँदैन क्या। अब कसैले सम्झाउँछ भने त्यतिखेर टाउको हल्लाउनु कि गर्नु कि के गर्नु, कहाँ हेरौँ कहाँ हेरौँ हुन्छ, तर कुराहरू चाहिँ बुझ्दै बुझिरहेको हुन्छ क्या। बस त्यो रियाक्ट चाहिँ गर्नु नआउने हो क्या मलाई। यत्रो बाख्रा हौ छिमेकी हेरेको हेर हेर, यिनीहरूले पनि क्यामेरा चिन्छ है क्या, यसले हेर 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 हेरेको। सुन्तला खानुभएको बोजूले? ए अहिले खाने एकछिनमा फेरि। ल ल यहाँ राखिदिएको छु क्या। जतापट्टि सुत्यो जतापट्टि यसरी चेप्यो त्यतैपट्टि पुरै त्यो पानी भरेको जस्तै हुन्छ क्या यहाँ हेर्न।
ढिला लाग्छ अलि।
अनि के भएर यस्तो भयो? सबै यहाँ सुनेर टिलपिल टिलपिल। खै यतापट्टि फेरि यतापट्टि सुतायो, यतैपट्टि पिलपिल, फेरि यतापट्टि सुतायो, यतैपट्टि पिलपिल। अब यो देखिसकेपछि फेरि अब उता सुताउनु पऱ्यो नि त हौ। कस्तो डर लाग्दो भएको नि। यसरी हातले नथिच्नु पर्छ, हातले नथिच्नु। हात खै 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 हात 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 यता ल्याउनु हो। यसरी सुत्नु क्या, हातले नथिचिकन सुत्नु। कस्तो फुलेको हौ।
अहिले खाएको, अहिले खान्थे।
हो कि अहिले खानु भनेको होइन क्या, यता ओछ्यान सारिदिन्छु, टाउको यतापट्टि बनाऊँ भनेको क्या। त्यता होइन, यता यता सुत्ने। अब सबै आँखा फुल्यो क्या। खै यो हात
त्यसो होइन, यता।
यता यता, अब यता बेसी अब उता सुत्नु पर्दैन। आयो भयो
आएन,
भयो।
अहिले आउँछ।
त्यही हो, यहाँ राखिराख्न साइडमा।
ल ल ल ल अझै
बोजू त टोइलेट पनि गर्दैन होला है।
छोपेको छ क्या, छोपेको छ। यो हात नटेक्नु ल, म सुताइदिन्छु। त्यो हात नटेक्नु त। ल भयो, खुट्टा यता राख्नु। सबै सुन्नेको छ।
काला पनि पुरै झुन्डेछ हौ, हेर्नु।
त्यो त बुढेसकाल लागेर हो कि, खुट्टाहरू सबै सुन्नेको छ क्या।
यो पनि सुनेको हो क्या।
हात त त्यो उयो अस्ति उयो के भन्छ सिलाइन पानी चढाउँदा सुनेको हो कि। ल ल ल ल ल त्यो हातहरू सबै त्यो अस्ति सिलाइन पानी चढाउँदा सुनेको थियो नि, अहिले चाहिँ अलिअलि गरेर बिस्तारै बिस्तारै कम हुँदैछ। कस्तो त्यो आँखा चाहिँ क्या, अब अस्तिको दिन तपाईँहरूले अस्तिको भिडियोमा हेर्नुभयो होला, यतापट्टि सुताएको बेला यतापट्टिको आँखा फुलेको थियो नि त। फेरि अब यतापट्टि सुताएँ, फेरि यता जतापट्टि यसरी चेप्यो त्यतैपट्टि चाहिँ फुलिरहेको छ क्या। सो भरे एकचोटि चाहिँ डाक्टरसँग नि फोन गरेर चाहिँ कुरा गर्नुपर्ने हुन्छ, के हो कसो हो बुझ्न त पर्यो नि त। छिटो के गर्दैछौ हौ? गुड। मम्मी बाबा त्यहाँ खाना खाँदै हुनुहुन्छ नि। हाम्रो चाहिँ छ भात अनि फर्सीको मुन्टा, घरमा फलेको फर्सीको मुन्टा, अनि यो चाहिँ दहीमा पानी हालेको। नहाल्नु भएको पानी बाक्लै छ त, अलिअलि अलिअलि हाल्नु भएको अरे। लिउ साथी, चम्चीले खाने। ल ल ल।
अङ्कलले पनि चम्ची खाइरहनुहुन्छ।
सानो बेबी हो र कुल्फी खाकी फेरि उता फर्क्यो भने त म त भाइरससँग नबोला भनिदिन्छु। नबोला। हेलो, साइसा बेबीलाई देख्यौ तिमीले कुल्फी खाँदैछिन् नि। कति ज्ञानी कति राम्रो देखेको नि कुल्फी खाँदाखेरि त। आहा, जिब्रोले खाइदेऊ त अन्त, जिब्रोले। हो ल भयो, योभन्दा बेसी चाहिँ नदेखाउ चटक। सो आइपुगेँ म चाहिँ फेरि गटुङटङ नुहाइधुवाइ गरेँ। त्यो पोखरीमा त पौडी नै खेलिनँ क्या त्यतिखेर, मलाई नुहाउने मन लागेको थिएन होइन, किनभने आज घाम लागेको थिएन। अहिले चाहिँ अलिअलि घाम लाग्न थालिसकेको छ। सो उसले चाहिँ यहाँनिर लेख्ने कार्यक्रम गर्दैछिन्। होमवर्क गरेको होमवर्क। तिमी के गर्दैछौ, पढ्दैछौ कि लेख्दैछौ? तिमी त के पो सिक्न आएको अरे? तिमी अस्ति मैले भ्लग बनाएको दिन उ थिएन नि, तिमी थियौ नि। उता यहाँनिर कस्मेटोलोजी इन मास्टर्स गर्न आएको, तिमी के गर्न आएको? तिमी पनि त्यही गर्न आएको हो? ल गर्न पर्छ है। अनि आउने बित्तिकै चाहिँ आज चाहिँ यहाँ दुईजना लन्ठ्याङ ल आमामामामामा मरेर रन्केर मऱ्यो होला हौ। अनि यहाँनिर चाहिँ हाम्रो अर्को कार्यक्रम चाहिँ यहाँ आइल्यासेस एक्सटेन्सन हुँदैछ। म पनि दुई चारवटा रोपेर जाउँ कि क्या हो आँखामा, सोचिरहेको छु क्या।
रोपेर होइन, एक्सटेन्सन गरेर मुला।
एक्सटेन्सन गरेर होइन, धेर त होइन, यत्रो झप्पो भयो भने त मलाई त सुहाउन्न होला कि।
पाउँछ आँखा ठुलो।
ठाउँ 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 ठाउँमा क्या साथीहरू, दुई तिनवटा दुई तिनवटा है रोपिदिनुहुन्छ मलाई आज। ल साथीहरू, आज जिन्दगी मलाई पहिल्यैदेखि यो त धेरै भयो नि त यस्तो यो ल्यासेस जोड्ने ट्रेन्ड आएको त। अनि मान्छेहरूको हेर्छु, मान्छेको त राम्रै देख्छु, मेरै मात्र चाहिँ आँखा हेर्छु सुहाउँदैन जस्तो लाग्छ। म त त्यो राई लिम्बूको आँखामा चाहिँ सुहाउँछ जस्तो लाग्छ क्या मलाई, अझ बुझ्नु भएन। मेरो त एउटा गोरुको जत्रो आँखा छ, तर पनि केही छैन, आज जोडौँ अनि हेरौँ कस्तो हुन्छ है। ल साथीहरू, अब चाहिँ मेरो पनि यहाँनिर चाहिँ यो एक्सटेन्सन गर्नु लाग्छु। मलाई मुड चल्दैन थियो होला कि, त्यो अर्काले गरेको देखेपछि फेरि मलाई राम्रो लागिहाल्छ क्या। किन घोप्टिन पर्यो त हौ तिमीलाई चाहिँ? यहाँ घोप्टिनु पर्यो अरे हौ फेरि।
भएन क्या।
यो होला नि खोल्ने त नि। छोडा छोडा यो खोल्ने अनि खोल्ने चिज चाहिँ नखोली घोप्टाउनु खोज्छे।
भूत देखिन्छ।
देखिन्छ ए त्यो तलतिरै पापो हो। यो स्ट्यान्डहरूको त्यस्तै हुन्छ, यस्तो निर बिग्रिन्छ क्या। त्यो मेरो सानो स्ट्यान्डको पनि त्यस्तै हुने, ठुलो स्ट्यान्ड सबै यो स्ट्यान्ड त बत्ती मात्र राम्रो गतिलो दिएको नि त, यो जोड्ने चिजहरू त खासै गतिलो दिए होइन। ल साथीहरू जिन्दगीको गोरेटो म चाहिँ अलिकति पातलो पातलो लाउनु पर्यो, यसो लायो कि आफ्नै अबै बेबुको त कस्तो राम्रो ल्यासेस भन्ने खालको क्या, त्यो मान्छेले हेर्दाखेरि पनि एक्सटेन्सन नगरेको भन्ने खालको टाइपको क्या, मान्छेलाई लाज हुन्छ नि झप्प यस्तो छाता ओढे जस्तो भयो भने त म त कति साह्रो पर्छ होला है सुरु सुरुमा क्यारी गर्न। ओ my God. अब अहिले आएर आँखा पनि चिम्म गर्नु अरे साथीहरू, अहिलेदेखि नै नहेर्नु, के गर्नु लाग्छौ भन त?
नहेर्नु नि फेरि ल। के एकछिन नहेर्नु नि यो
स्प्रे हाल्नु आँटेको, लु हाल न त, के के हो?
फर्म।
ए ल ल हाल हाल, ए मजाले राम राम। ल साथीहरू मैले त यो यसको प्रोसेस पनि मलाई के हो कसो थाहा छैन, त्यसै बरु अघि मैले आँखा धोएर आउँछु त नि। आखिरमा साइसा छोरो मलाई आया भयो आँखामा। यहाँ के के गर्ने हो साथीहरू, कति बेरसम्म आँखा चिम्म गरेर बस्नुपर्ने हो थाहा छैन, मेरो त मरेकै जुनी होला जस्तो छ। अब एकछिनमा लगाइसकेपछि भेट्नुपर्छ ल। सो साथीहरू मैले चाहिँ मेरो चाहिँ ल्यासेस लगाइसके, देख्न सक्नुहुन्छ मेरो फर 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 आँखा फर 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 भएको देख्दै हुनुहुन्छ। अनि अहिले चाहिँ निकी आएकी थिएँ, अनि उसले चाहिँ लिफ्टिङ गर्ने भनिरहेको थियो, अनि त्यही लिफ्टिङ गर्न के कस्तो त्यसको बारेमा यसो जानकारी लिन आएको थियो।
म लिफ्टिङ आएको सुरुमा, किनभने मेरो चाहिँ आँखा यस्तो छ कि, अनि यहाँनिर चाहिँ राम्रो सजेसन पनि दिनुभयो। अनि म मेरो अपोइन्टमेन्ट चाहिँ सन्डेको छ, अनि सन्डे हेर्नु होला मेरो पनि।
हो त्यही हो साथीहरू होइन। अब यस्तो हुन्छ हाम्रो चाहिँ गएको दिदी ल बाई बाई, आजको मेरो दिन पाएको साथीहरू। अनि यस्तो हुन्छ क्या हाम्रो चाहिँ एकदमै हाम्रो मेन फोकस भनेको हाम्रो अब एकाडेमी भइसकेपछि हामीले स्टुडेन्टहरूलाई बेसी फोकस दिन्छौँ नि त। अनि त्यही भएर यदि हजुरहरू चाहिँ सर्भिस लिन आउँदै हुनुहुन्छ भने चाहिँ फर्स्टमा चाहिँ कल गरेर अपोइन्टमेन्ट लिएर मात्र आउनुभयो भने चाहिँ राम्रो होइन। अब भरे यहाँ आएर फर्किनु पऱ्यो भने त गाह्रो पर्छ नि त। सो त्यही भएर चाहिँ यदि कुनै पनि खालको सर्भिस लिन मन छ भने चाहिँ अनि फर्स्टमा चाहिँ हजुरहरूले कल गर्नु सक्नुहुन्छ, कल गरेर बुझेर चाहिँ हजुरहरूले आउन सक्नुहुन्छ। हाम्रो पार्लरको नम्बर चाहिँ यही भइहाल्यो। सो त्यही साथीहरू अब चाहिँ यहाँबाट लागेँ म घर। सो साथीहरू अब चाहिँ अहिले घर आइपुग्यो। अनि ठ्याक्क घर आइपुग्ने बित्तिकै चाहिँ मलाई एउटा कुरा चाहिँ के याद आयो भने मैले चाहिँ सेयर गरेकै छुइनँ क्या अहिलेसम्म पनि, अनि अहिले चाहिँ गर्नु पर्यो भनेर सोचेँ क्या, किनभने मेरो घर परिवार पछिको सेकेन्ड फ्यामिली भनेको त अब हाम्रो युट्युब फ्यामिलीहरू हुनुहुन्छ नि त। अनि यो कुरा चाहिँ सेयर नगरौँ कि भने। अनि अब आजकल मैले एकदमै धेरै ग्यापहरू गरिरहेको छु, हजुरहरूले नोटिस गर्नुभएको छ कि छैन होइन, मेरो भिडियोहरू एकदमै ग्याप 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 आइरहेछ, किनभने दिमागले काम गरेको छैन क्या साथीहरू। कस्तो लाइफमै फर्स्ट टाइम मलाई यस्तो भएको होला कि हुन्छ नि। अब एक त अब हजुरहरू सबैजनाले एकदमै स्ट्रङ गर्ल भनि नै रहनु भएको हुन्छ, त्यति नै अब मोटिभेटहरू पनि गरिरहनु भएको हुन्छ। म आफैमा पनि स्ट्रङ छु जस्तो लाग्छ होइन, तर लाइफमै फर्स्ट टाइम मसँग चाहिँ त्यस्तो इन्सिडेन्ट्स भएको क्या हुन्छ नि। अब के भएको ट्याक्कै यो भएको भएर मलाई थाहा थिएन क्या। मैले अब हिजो पनि मैले भ्लग गरिनँ होइन, हिजो पनि मैले भ्लग हालिनँ, हिजो पनि मैले भ्लगै गरिनँ, भ्लगै नभएपछि के हाल्ने होइन। लिटरली हुन्छ नि, म बिहान वहाँनिर टुमाको दोकानमा गएको थिएँ, त्यहाँ चिया खाने दोकानमा, त्यहाँनिर बसिरहेको छु, टिकटकहरू हेर्दाखेरि चाहिँ मलाई कस्तो फिल भएको नि, रुन मन लाग्ने क्या साथीहरू। त्यस्तो पनि जिन्दगीमा त्यस्तो हुँदो रहेछ क्या। मलाई त ग्वाक्की एकदम हुन्छ नि, भित्रैबाट त भक्कानेरै रुनु मन लागेको। स्टार्टिङमा चाहिँ टिकटकहरू हेर्दै थिएँ होइन, टिकटक हेर्दा हेर्दै कस्तो अमिलो पिरो हुन्छ नि त्यो रुनु मनदेखि चित्त दुखेर आउने क्या। अनि के कुरामा चित्त दुखेकै भनेरै मैले चाहिँ पत्तै पाउन सकिनँ। तपाईँहरूलाई यस्तो हुन्छ कि हुँदैन मलाई थाहा छैन साथीहरू, तर मसँग चाहिँ अब यस्तो कहिलेकाहीँ भइराख्ने भएको भए मलाई यो फेरि बानी हुन्थ्यो होला, मलाई यस्तो डर पनि लाग्दैन थियो होला, मलाई मतलब पनि हुँदैन थियो होला होइन। तर यो चाहिँ मेरो जिन्दगीमा पहिलोचोटि भएकोले गर्दाखेरि चाहिँ मलाई चाहिँ हुन्छ नि कस्तो डर पनि लागिरहेको थियो क्या, ला मलाई त के हुन्छ है क्या हो, मलाई त ला भन्ने त्यो वाला भइरहेको थियो क्या। अनि त्यही भएर पनि मैले सुनाम कि नसुनाम धेरै सोचेँ धेरै सोचेँ, हजुरहरूलाई नसुनाएर त कसलाई सुनाउने हो त साथीहरू होइन त। अनि हिजो त अनि त्यही गर्दा गर्दै कस्तो मलाई त आफै रुनु क्या, कस्तो भित्रैबाट चित्त दुखेर आउनु। तर ठ्याक्कै अब यो एउटा रिजन त हुन्छ नि त चित्त दुख्नुको पनि, केही टेन्सन भयो कि, कसैले केही भन्यो कि, बुढाको याद आयो कि, कसैको केही याद आयो कि, त्यस्तो एउटा केही त कारण त हुन पर्ने हो। तर त्यस्तो भएन क्या, एक्कासी भित्रैबाट गुवा गुवा रुनु मन लाग्ने। अब त्यहाँ दोकानमा बसेको छु, गुवा गुवा रुनु पनि भएन। अनि ला मलाई त्यो टिकटकको भिडियोहरू हेरेर पो हिट गरेर, भिडियोहरूले हिट गरेर पो रुनु मन लागेको कि भनेर मोबाइल साइड राखेँ। मोबाइल साइड राख्दा पनि रुनु रुनु रुम रुम लाग्ने क्या साथीहरू, रुम रुम लाग्ने है। अनि रुम रुम लागेपछि कन्ट्रोलै गर्न नसके म त रोइदिएँ क्या, उहाँ गर्दै रोइदिएँ। अनि अब सबैले सोधे मलाई, किन रुको, किन रुको, के भयो भन्न त, हामीलाई भनिस् भने हामीले केही समस्याको समाधान हुन्छ कि, के को टेन्सन भयो, कसैले केही भन्यो, के भयो। मसँग त्यसको जवाफै थिएन क्या, म किन रुँदैछु, मलाई त्यो मसँग त्यसको जवाफै थिएन। के हो यस्तो यस्तो, यसलाई के भएको भन्छ, यो केही त भएको होला नि त, त्यत्तिकै त यस्तो त नहुन पर्ने। अनि म त रुएँ रुएँ, अनि सबैले सोधेपछि म त कस्तो अप्ठ्यारो लाग्यो है, ला यसरी त सबैको अगाडि यसरी रुएर त यस्तो त दुनियाँ हाँसाउनु त बेइज्जत हुन्छ, म त एकान्तमा जानु पर्यो, बरु टन्नै रुएर आउनु पर्यो भनेर बाइक साइक निकालेर अनि अब खाजा साजा पनि बोकेँ, बाइक साइक निकालेँ, एक्सट्रिम किने एउटा, अनि अलिकति सुकुटी पनि किने, पानी पनि किने। अनि उहाँ एक्लै गएँ म कोसीको छेउमा, कोसीको बाँधको छेउमा गएँ म एक्लै। अनि त्यहाँ गएर बसेँ, अनि त्यहाँ बसेर पनि कस्तो चित्त दुखो, कस्तो चित्त दुखो मलाई होइन। मैले बनाएर भनेको होइन क्या, भएकै कुरा साथीहरू होइन। चित्त दुखेर म चाहिँ लु है यहाँनिर मान्छेले देख्छ अनि के मान्छेको छेउमा के रुनु, के मान्छे हँसाउनु भन्ने हिसाबले चाहिँ म एकान्तमा रुनु गएको, तर एकान्तमा म रुन सकिनँ। त्यहाँ गएँ, खानेकुरा लगेको थिएँ, बसेँ, खाने थालेँ, खाँदै यता यता सिनहरू हेरेँ, नजरा हेरेँ, ए कोसी पनि पर परसम्म बालुवै बालुवा भएको होइन, कोसी भैँसीहरू हिँडिरहेको थियो, कोसीको छेउमा चरिरहेको थियो, दुईजना मान्छे माछा पनि मार्दै थियो। अनि त्यस्तो च्याप्टो खालको बोटिङ, यत्रो बाँसले यस्तो बोटिङहरू पनि गर्दै थियो, त्यो हेरेर मलाई आनन्द भइरहेको थियो। अनि खाँदै हेरेँ, खाँदै हेरेँ, खाँदै न त्यो दृश्य हेर्दाखेरि म रुन बिर्सेँ। अनि रुन बिर्सेँ। मैले एउटा टिकटक पनि बनाएँ त्यहाँनिर बसेको ठाउँमा होइन, अनि खुसियाली नै टिकटक थियो, त्यस्तो दुखी टिकटक त थिएन। तर त्यो टिकटक खुसीसँग बनाउँदा बनाउँदै एकचोटि चाहिँ मेरो फेसमा चाहिँ अलिकति हुन्छ नि स्याडपन आइदिएको थियो क्या, कस्तो रुनु झट्ट रुनु मलाई थियो। अनि फेरि कन्ट्रोल गरेर रुइनँ, हाँसेरै टिकटक बनाएँ होइन। अनि त्यस्तो भयो मलाई। अनि त्यसपछि त कति बस्नु यहाँ, अब एक्लै बस्दा पनि डर पनि हुन्छ नि त, अब सुनसान थियो होइन। अनि फेरि घर आएँ, त्यहाँनिर म खासमा रुन गएको हो लु, साँच्चै नै मलाई के कुरामा चाहिँ यस्तो रुन मन लाग्छ, लु मलाई रुनै मन लाग्छ भने म धेरै भए भरको म सबै रुएर आउँछु भनेर म निक्लेको। तर म त्यहाँ खानुको सुरले मैले रुनै बिर्सेँ क्या, सुन्दाखेरि फनी पनि छ होइन, खानुको सुरले मैले रुनै बिर्सेँ, मलाई रुनै आएन। फेरि घर आएँ, घर आएर भन्नुहुन्छ भने है फेरि मोबाइलहरू चलाउँदैछु, एभ्री भिडियोले हिट गर्ने क्या, फेरि त्यो भिडियोले मलाई के सम्बन्धी चाहिँ मलाई यहाँ हिट गरिरहेछ, मेरो त्यो भिडियोले मलाई के भएर चाहिँ चित्त दुखेको छ त्यो पत्तै लाउन सकिनँ। अब त्यहाँ फेरि रुन थालेँ क्या, अब त्यो बिहान जुन तरिकाले रुएको थिएँ त्यहाँ फेरि म त्यसरी नै रुन थालेँ। अनि एकदम एकछिन टाइम त म अब्बर रुएँ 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 रुएँ। अनि त्यसपछि त मैले त एउटा सल्युसन त रुन पऱ्यो नि त, त्यो पागल जस्तो त रुएर रुएर मात्र त हुँदैन नि त। अनि त्यसरी रुएर त हुँदैन, म किन मलाई किन के कुरामा चाहिँ रुन मन लागिरहेको छ त, केही त होला नि त मेरो चित्त दुख्नुको कारण पनि भनेर म भित्र छिरेँ। कोठाभित्र छिरेर म सोचेँ एकदम धेरै बेर चाहिँ मलाई किन रुन मन लागिरहेछ, अब्बरै सोचेँ क्या। त्यत्रो बेर सोच्दा सोच्दा म किन रुइरहेको छु को कारण नै मैले चाहिँ थाहा पाउन सकिनँ क्या साथीहरू। त्यो थाहा नभए त्यो सोच्दा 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 म किन रुएँ भन्ने थाहा नभएर सोच्दा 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 टाउको रन्केर टाउको दुखेर लु मलाई थाहा नरहेछ भनेर म थपक्क घर आएँ होइन। तर आज बुझ्दाखेरि चाहिँ मैले सोचेँ, मैले सुरक्षाहरूसँग नि यो कुरा सेयर गरेँ, साथी मलाई यस्तो भयो किन भयो, मलाई आफै आफै रुन मात्र मन लाग्छ, केही मेरो दिमागमा त्यस्तो कोही प्रति हुन्छ नि त्यसले मलाई यस्तो भन्यो त्यसले मलाई यस्तो गर्यो भन्ने पनि मनमा केही भएको छैन, तर पनि मलाई किन त्यस्तो हुन्छ भनेको कहिलेकाहीँ यस्तो हुन्छ, भारी फिल भएको बेलामा चाहिँ एकदम आफूसँग आफूलाई पनि टाइम चाहिन्छ त्यस्तो भन्यो क्या मलाई। अनि अब सायद त्यस्तो होला होइन, केही न केही त होला नि त भन्ने भयो। अनि मैले यसो विचार अहिले विचार गर्दै जाँदाखेरि चाहिँ अब कस्तो भयो भने अब हुन त आफ्नो पर्सनल पिर चिन्ता त कति छ कति छ। अब तपाईँहरूले पो एभ्री डे मलाई मेरो एभ्री भ्लगमा हाँसी खुसियाली देख्नुहुन्छ, म हाँसी नै रहेको हुन्छु क्या। अब भिडियोमा सम्पूर्णले अब कति धेरैजना त अब हाम्रो विदेशतिरबाट पनि हेर्नुहुन्छ, अब उहाँहरू पनि दिनभरि काम गरेर बेलुका अब ड्युटी सकेर होइन आफ्नो थकाइ मेटाउनलाई यसो हाँस्दै भए पनि आफ्नो थकान भुलाउनुहुन्छ, मेरो भिडियो हेरेर कति रमाउनुहुन्छ। मेरो भिडियो हेरेर मान्छेहरू रमाइरहनु भएको छ भने म चाहिँ दुखी भएर भिडियो बनाउनु त मलाई पनि मन लाग्दैन नि त। जति सक्दो म चाहिँ हुन्छ नि मनमा जेसुकै भए पनि म चाहिँ एकदमै हाँसेर रमाइलो गरेर चाहिँ म भिडियोहरू बनाइरहेको हुन्छु। तर त्यसको मतलब यो हुँदैन कि मलाई चाहिँ दुःख पिर चिन्ता भन्ने केही हुँदैन भन्ने हुँदैन। बस फरक यति हो, तपाईँहरूले झल्काउन सक्नुहुन्छ, तपाईँहरूले त्यो तपाईँको फेसमा रियाक्ट देखिन्छ, त म रियाक्ट गर्न सक्दिनँ, त्यही अलिकति त्यो अलिकति के हो के हो त्यो म केही बुझ्नै सकिनँ क्या साथीहरू होइन। अनि यसो सोचेँ क्या, अनि अब आफ्नै पर्सनल दुःख पीडाहरू भन्ने त अलगै भइहाल्यो, त्यही माथि बोजू पनि बिरामी हुनुहुन्छ, त्यही माथि अब अहिले त मेरो एउटा आफ्नै बिजनेस पनि छ, हाम्रो साइसा ब्युटी एकाडेमी छ, अब पसल पनि हेर्न जानुपर्ने हुन्छ होइन। हुन त दिदीले पनि हेरिरहनुहुन्छ, तर मैले पनि त हात हालिसकेपछि मैले पनि त आफ्नो साइडबाट इफोर्ट लाउनु पर्यो, त्यसको लागि अब टाइम म्यानेज गर्नु पर्यो होइन। अनि त्यही सँगसँगै अब मेरो लाइफ स्टोरी आएको छ साइरस दाजुको च्यानलमा, अब धेरैजनाले देखिसक्नुभयो होला त्यो स्टोरीहरू पनि। तर मलाई चाहिँ पर्सनली अहिले सोच्दाखेरि चाहिँ कस्तो भएको लाग्छ भने त्यो स्टोरी सुनेर अब मैले त त्यो कुराहरू त याद कतै कतै मलाई याद भए पनि त्यो कुराहरूलाई त मैले भुलेर म त अगाडि बढेको मान्छे हो नि त। अब मैले त्यो टाइममा मैले जस्तै दुःख फेस गरे पनि होइन, अब जति नै मैले स्ट्रगल गरे पनि, दुःख फेस गरे पनि, अब हुन्छ नि अब त्यो मेरो एक्सवाला त्यो उयोहरू पनि सुन्नुभयो होला होइन। अब जति त्यो मायामा यता त्यता क्रम बक्रम जे जे भए पनि नि साथीहरू, त्यो कुराहरू मैले सबै बिर्सेर म यो ठाउँसम्म आइपुगेँ नि त आजको दिनमा। तर आफूले चाहिँ त्यो बिर्सेर अगाडि बढ्यो भने त बिर्सेको मतलब त्यो चट्टै दिमागै खाली हुने, त्यो पुरानो कुरा केही याद नहुने भन्ने त हुँदैन साथीहरू। हामीलाई थाहा हुन्छ, तर हामीले तिनीहरूलाई त त्यो पछिल्लो समयलाई त हामीले भुल्न खोजेको हो नि त। अब खुसीको पलहरू याद छ मलाई, तर त्यो दुःखको कुराहरू त किन सधैँभरि सम्झिरहने, हामी त अगाडि बढ्नुपर्छ भन्ने हिसाबले मैले त सब कुराहरू त अब मेरो मस्तिष्कबाट मैले भुलेको जति नै बनाइसकेको थिएँ। अब साइरस दाजुको स्टोरी सुन्नुहुनेहरूलाई थाहा छ उहाँको त्यो बोल्ने शैली, भाव होइन, अब त्यो म्युजिक, ओ my God, म त होइन त्यो सुन्छु, आफ्नै स्टोरी सुन्छु होइन। अब त्यो हुन्छ नि त्यहाँनिर जुस फ्याक्ट्रीमा काम गरेको बालाहरू, त्यो जति पनि मैले त्यो समयमा पाएको दुःखहरू, मेरो भोगाइहरू थियो, अनि मैले गरेको स्ट्रगलहरू, मलाई त्यो सुनिरहँदाखेरि होइन, कानमा थापेर सुनिरहँदाखेरि मैले त्यो दुःख फेरि योचोटि फेरि हुन्छ नि फेरि दोस्रोचोटि मैले फिल गरेँ क्या। त्यो त्यतिखेर चाहिँ म आफै खटिएर मैले दुःख भोगेको थिएँ भने अहिले चाहिँ मैले त्यो दुःखहरू सबै मनमा फिल गर्न सकेँ होइन। अनि त्यस्तै त्यस्तै त्यो पुरानो कुराहरूले एकदमै हिट गरेर पनि होला कि त्यो मलाई त्यस्तो भएको, तर ठ्याक्कै यही भएको भन्ने चाहिँ मलाई आइडिया भएन। तर आज सोच्दाखेरि चाहिँ म त्यो स्टोरीहरू सुनेर पनि होला, प्लस आफ्नै पर्सनल समस्याहरू पनि होला, अब बोजूको बोजूकै यता समस्या होइन, हो एकैचोटि अब एउटा मात्र कुराले होइन क्या, चारैतिरबाट धेरैवटा कुराहरूले चाहिँ पेलिसकेपछि त्यस्तो बाला चाहिँ भएको हो कि भन्ने पनि मलाई लाग्यो क्या। भ्लगहरू गरिहालेँ भने गरिहालेँ होइन, अब आफूलाई पनि टाइम दिनुपर्छ। अब आफूलाई यस्तो भइरहेछ, आफै यहाँ दिमागै ठिक ठाउँमा छैन, नभई नभई त मैले पनि अब मरिमेटेर भ्लग त गर्न सक्दिनँ नि त साथीहरू। सो अलिक दिन होइन, अब भोलि पनि भ्लग त गर्छु होला, भोलि पनि भ्लग त आउँछ होला, तर अलिक दिन म चाहिँ रेस्ट बस्नु पर्यो कि भनेर सोचिरहेको छु होइन। भ्लगहरू बनाइहाल्यो भने पनि बनाइहालेँ होइन, तर अब दुई चार दिन यसो भ्लगहरू आएन भने चाहिँ हजुरहरूले बुझिदिनु होला होइन। म तपाईँहरूकै प्यारी बेबोलाई चाहिँ रेस्ट चाहिएको छ, कस्तो माया लाग्दो भएको छुइनँ म त रुखो, म त आफै रुखो देखेर के भइरहेछ मलाई, म यस्तो खालको मान्छे त होइन बाला भइरहेको थियो क्या साथीहरू, बुझ्नु भएन। My God, म त छक्क पऱ्यो हौ, यस्तो पनि हुँदो रहेछ है मान्छेको जिन्दगीमा। तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन भन्नु त, तर मैले साथीहरूलाई सेयर गरेँ, मेरो साथीहरूलाई नि कहिलेकाहीँ त्यस्तो हुन्छ अरे, त्यो साथीहरूलाई नि त्यस्तो हुन्छ अरे भनेको सुनेपछि ढुक्क भएन त, ला मलाई त के भयो, म त पागल पो हुन आँटेको सोचेको थिएँ कसम भनेको। अब बिहान एक रास लुगा धोइएको थियो साथीहरू, लुगा पट्याउने कार्यक्रम गर्दैछु, देख्न सक्नुहुन्छ यति यति चाहिँ पट्याएर भ्याइयो। यता अझै छरपष्ट छ, यो सब चाहिँ आज मैले पट्याउनु पर्ने हुन्छ। जुत्ताहरू चाहिँ सबै धोएर लाइनै राखिसकेको छ होइन। यो जुत्ताहरूमा पनि लेस लाउनु पर्ने हुन्छ, त्यसको सोल पनि खाँद्नु पर्ने हुन्छ। सोल जति चाहिँ कता चाहिँ सोल जति चाहिँ यता छ, सोल र लेसहरू सबै खाँदेर चाहिँ यो सबै सबै मिलाएर चाहिँ चटक्क त्यहाँनिर चाहिँ हाम्रो दराजमा राख्नुपर्ने हुन्छ। दराज पनि फेरि मजेदार छ क्या, धरानको घरको लिएर आएको नि त, यहाँनिर मेरो बुढाले ल्याइदिनु भएको नि त। अब चट्ट लाएर भएको ठाउँमा त मिलाएर राख्नु त पाइयो नि त, परेन।